Happy anniversary बुढी।
ओहो लु है लु है,
Oh my God, किन होला नि यस्तो फेरि?
के हो भाउजू? लु हेरौँ हेरौँ।
के हो गिफ्ट हो के हो?
जरै ठुलो बोर्ड रहेछ यहाँ, दुई तिन तले, दुई तले रहेछ। ओ जेठान साहब, यो होटेलको नाम के हो?
कनकोडो
कोकणा हो? कोकणा होटेल अरे यो।
होइन कनकोडो कनकोडो
ए कङ्कोडन, ए कङ्कोडन होटेल अरे यो। लौ न भ्याए जेठान साहबले। हामी चाहिँ अब यस्तो खाना नास्ता खाइसके पछाडि अब हामी घुम्नलाई निस्केका छौँ।
कनकोडो होटल हो क्या?
यता नन्द भाउजू कता
बा सम्धि बा भने जस्तो गर है।
पर्दैन थियो नि भन्दै ल्याउनु न, त भाउजू पर्दैन थियो नि, पर्दैन थियो।
बा
ओहो
खानुहोस् न, कति दिनसम्म मासु खानु भएको छैन, आज खानु मासु खानु।
ओहो, होइन मलाई के सम्झिनु भयो तपाईँले? बिजेत माइत आएर आफ्नै बुढा बिजेत गर्ने बुढी त पहिलोचोटि दिए हो मैले।
ल सुरु गर्दैछ।
महिनामा 2 महिना 3 महिनामा एकचोटि मासु खाने मान्छे तपाईँ, आज पागल नखानु।
अब हाम्रो पनि खाना आउँदैछ। लु ल्याउनुहोस् ल्याउनुहोस् म्याडम ल्याउनुहोस्। यहाँनिर खाने मान्छेहरू हामी छौँ, ल्याउने मान्छेहरू तपाईँ हुनुहुन्छ।
डाइरेक्ट भन,
ओहो
के भन्नु
डाइरेक्ट भन न।
मासु र चिउरा गाइजहरू।
मेरो दाइलाई पनि आयो।
ल्याउनुहोस् ल्याउनुहोस् मेरो हजुर भन्ने डाइरेक्ट भन न।
ल
ल्याउनुहोस् मेरो दाइ अनि मेरो हजुर।
ओहो
खानुहोस् न, कति दिनसम्म मासु खानु भएको छैन, आज खानु मासु खानु।
ओहो, होइन मलाई के सम्झिनु भयो तपाईँले? बिजेत माइत आएर आफ्नै बुढा बिजेत गर्ने बुढी त पहिलोचोटि दिए हो मैले।
ल सुरु गर्दैछ।
महिनामा 2 महिना 3 महिनामा एकचोटि मासु खाने मान्छे तपाईँ, आज पागल नखानु।
गजब बेइज्जती है।
हालिदिउँ सँगै
भातमा दाल हाल्यो, यो चाहिँ सब बाँडिदियो।
अँ सँगै हालिदिनु।
अब भात थप्ने छैन केही छैन,
यहाँ चाहिँ अस्मिताको मेरो बुढीमाउको
भात थप्नु छ नि।
भात पनि हाल्दियो, सब थपिदियो हुन्छ।
दाइ भाउजू हुनुहुन्छ उहाँहरू चाहिँ, गृहमन्त्रीज्यू उता हुनुहुन्छ, न बहिनी चाहिँ हामीले बहिनीलाई भगाएर लिएर गएको चाहिँ होइनौँ, आदरको
झोलो खाने।
ए मेरो हात उल्टो पऱ्यो।
सामान चर्चबाट लिएर गइगएको हौँ।
औँठी लाएर
तर यहाँनिर औँठी पनि ओहो राजापुरी नै रहेछ
चलो
सुपमा सलक्कै यसरी पनि हुन्छ भने त
औँठी पनि।
चलो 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 बिल्कुल हालिदियो
हजुरले चाहिँ
खै त तपाईँहरूलाई भाउजू
यसमा।
त्यहाँ छ हामीलाई खाना
हालिसके खाउँ।
खै देखाउ त,
लुजा उल्टो हाल्नु मैले त्यही त उल्टो हुन्छ बुझ्यो भने।
जुम गरेको छु मैले।
हो तिम्रो पनि हाल्यो।
ए नन्द भाउजूको चाहिँ
हुन्छ है।
त्यहाँ रहेछ, हाम्रो चाहिँ यता छ।
सब सुरु गरौँ।
हजुर हेर्नुहोस् सर, यो खबुस हो, यो दुबईको खबुस।
बिल्कुल बिल्कुल सुरु गरौँ।
छैन मेरो
अनि यहाँ चाहिँ यो बाख्राको मासु अनि दाल, ए लोकल कुखुरा हो, साग,
बाख्रा लोकल कुखुरा हो, बाख्रा।
सबै छ यहाँ
ए के के हो के के हो, म त हेरेरै।
सब यहाँनिर आऊ, यहाँनिर बसेर खाऊ।
के को रोटी हो, कोदोको रोटी हो जेठानी हो?
हजुर
अनि कहाँ यहाँ बसेर यहाँ पुग्छ खानालाई यसो
हुन्छ है, मजाले बुझ्यो। खाली उठाउने नि, खाली अगाडि ल्याउने नि खाली।
हामीलाई बेजी
हामीलाई चाहिँ शान्ति हो यहाँ, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भयो, त्यस्तो भयो है त।
बुझ्नुहोस्
ल अब खाउँ है, प्रार्थना गर्नु त जेठान साहब, लु
त्यो प्रार्थना हजुरले गरेर पनि हुने हो, अनि पाउनु
गर्नु गर्नु होइन जेठानले अबै पाहुनालाई कहाँ अराउँछन् त नि,
हो होइन, पाउनुले प्रार्थना हो।
पाहुना जसले बोलाएको उसैले गर्ने हो, गर्नुहोस्।
होइन, हामी कसैलाई गर्न आउँछु रोक्नु अहिले।
भात पनि छ, अचार पनि छ, सुप पनि छ, दाल पनि छ, सबै छ। तपाईँहरू थपेर
होइन भाउजूले कहिले बनाउनु भयो यत्रो सामान, रातभरि नाइट ड्युटी गरेर आएर?
अनि बिहान ड्युटीबाट आएर पकाएर आएको।
कहिले बनाउनु भयो?
ओहो भनेपछि त छोरी मान्छे कति काम गर्न सक्छन् भन्ने कुरो हामी भएको भए फालिएर सुत्थ्यौँ कि नाइट ड्युटी गरेर आएपछि त।
कुल बिल्कुल भात चाहिँ एकचोटि हालेर सक्नुपर्ने भन्ने कुरो हो त्यो, बिल्कुल बिल्कुल मेरो
मेरो
तपाईँलाई खानु
सबै बाँडिदिने।
थोरै ल, हजुरले पनि नखाइ सुप पाउनुहुन्छ सबैसँग।
खान्छु म, ठिकै छ। अब सबै हालिदिने पऱ्यो न।
छैन
बास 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 सम्धि
यति मेरो के भात।
कता
बास सम्धि बास भने जस्तो गर है।
पर्दैन थियो नि भन्दै ल्याउनु न, त भाउजू पर्दैन थियो नि, पर्दैन थियो।
बास।
हेलो गाइजहरू, यता हेर्न सक्दै हुनुहुन्छ।
हजुर तपाईँको कुरा एकदम सही हो भन्नु।
ल यस्तो मान्छेलाई चाहिँ के भन्नु अब, दायाँ बायाँ यताउति कसैलाई हेर्नु पनि छैन, टिफिनमै हेरेर मासुलाई मात्र हेरेको हेरे हेर्नुहुन्छ।
सक्दै हुनुहुन्छ? हाँडी घोप्टे भनिन्छ होला। ओ जेठान साहब, यो होटेलको नाम के हो?
कनकोडो
कोकणा हो? कोकणा होटेल अरे यो।
होइन कनकोडो कनकोडो
ए कङ्कोडन, ए कङ्कोडन होटेल अरे यो। लौ न भ्याए जेठान साहबले। हामी चाहिँ अब यस्तो खाना नास्ता खाइसके पछाडि अब हामी घुम्नलाई निस्केका छौँ।
कनकोडो होटल हो क्या?
यता नन्द भाउजू यहाँनिर हुनुहुन्छ। हामी बर्दुबईमा डे स्टार, यो चाहिँ बलिउड यहाँ अगाडि चाहिँ हामी हेरिरहेछौँ होला।
बसहरू यता
ल आज चाहिँ हामी अलि महँगो, आज चाहिँ हामी
त्यहाँ 2000 मात्र भनेको थियो क्या।
यता सानो बच्चा पनि रहेछ त्यहाँ, कुच्चे हो त्यो।
बाबुको भुटिया।
आज कति कति करोडको हो जेठान साहब यो?
7 करोड़।
यो मान्छे फेरि बच्चा दिएकै हुँदैन है खासमा। हेलो।
हाई,
यस्तो छ यहाँ बामे त चिलपारामा चाहिँ जन्माइदिएपछि हुन् रहेछ, अरू लिँदा रहेछन् बच्चाहरू। यहाँनिर चाहिँ
दुईटा
त्यो समाउ है, समाउ है, त्यतिकै नछोड है, तपाईँ लड्ला फेरि साथी, अहिले बर्बाद होला। ओहो यहाँ डेन्जरै ठुलो बोर्ड रहेछ यहाँ, दुई तिन तले, दुई तले रहेछ।
ह्याप्पी एनिभर्सरी दाइ भाउजू।
Thank you, thank you so much तपाईँहरूलाई, मेरो बुढालाई धेरै धेरै धन्यवाद। यस्तो प्रभुलाई धेरै धन्यवाद, यस्तो माया गर्ने श्रीमान दिनुभएको छ।
मलाई बिहे गर्नुभएको लागि
आज मात्र होइन, जीवनको अन्तिम साससम्म मसँगै हुनु।
योभन्दा सबैभन्दा ठुलो गिफ्ट।
कति कति किलोको? 67 किलोको गिफ्ट प्रभुबाट होइन? कति किलो तपाईँ?
68।
अनि मेरो स्पेसल मैले यसको लागि ल्याएको
के?
ह्याप्पी एनिभर्सरी बुढी।
ओहो लु है लु है,
ओ my God, किन होला फेरि यस्तो फेरि?
के हो भाउजू? लु हेरौँ हेरौँ जेठान
के हो गिफ्ट हो के हो?
ल खोलेर हेर्नु त,
साहब।
ओ
आमामामामामामामा, हेर्नु त फेरि
अख बिल्कुल बिल्कुल भाउजूलाई यस्तै मन पर्दो रहेछ।
कति राम्रो रहेछ।
यस्तो यस्तो मनपर्छ हो मेरो बुढालाई।
ल कफी
यो नि अस्ति भन्ने किनिदिनु।
बस्नु नानी, त्यहाँ बस्नु।
कफी बनाउँदा लु अस्मिता कफी बनाउँदै, लु कफी बनाउँदा।
Thank you बुढो, thank you so much. म त सिँगै उहाँकै लागि हो।
होइन होला के हो?
भन्दा नि यसरी अलिक घोलेर बनाउने र कफीको टेस्ट
हेलो यता हेर्नुहोस् त, कसले दियो त्यो छन छन बज्ने चुरा?
मलाई दिने मान्छे कोही छैन।
ए नचाहिने कुरा त गर्छिन् कि यिनले। ल अब चाहिँ हामी निक्लिँदैछौँ चारजना मिलेर। यहाँनिर जेठान साहब हुनुहुन्छ, यता यता हो म्याडमहरू, यता हो लिफ्ट।
ल
उहाँहरू त जाँदै हुनुहुन्छ। यो के दादागिरी हो तपाईँहरूको भन्ने हामीले चाल पाएनौँ होला।
कुन चाहिँ हामी तल
कहाँ राख्ने, कस्तो कहाँ राख्ने?
हामी जाने तल कहाँ राख्ने हो भनेर।
ल त्यो डे स्टार भन्ने मार्केटमा 0 0 हो, जिरै हो।
जिरो त होला। नेपाली पसलबाट 130 135 हाम्रो
आज यहाँ भाउजू नन्द
दिइहाल्छ नि
हाम्रो रुमको यिनीहरूले एउटा डेढ लग्छ होइन, 120 भन्दा तलको एउटै छैन।
भाउजूले बार्गेनिङ गरेर हिँडे। यो बर्दुबईको चाहिँ यहाँनिर चाहिँ 140 150 भन्दै थिए।
140 130 120 भन्दा तलको छैन दिदी।
अनि यहाँ भाउजूले अस्मिताले बार्गेनिङ गरेर आफूले कपडा किनेपछि त ऊ अझ आफै बोकेर हिँड्छ अझ, नत्र मलाई बोकाउँथ्यो नि यो मान्छेले सबै।
40 दिरम 50 दिरम लिन्छु।
अस्ति मेरो 50 दिराम
त्यस्तो पो छ त यहाँ त।
50 दिरमको लु बुढो सिलाउन 50 दिरम भनिदिनु कपडा।
कपडालाई 30 रुपियाँ,
30 रुपियाँले यो कपडा पाउनुहुन्छ?
30 रुपियाँमा कपडा सिलाएको 50 रुपियाँ, ल 80 रुपियाँ।
कपडा यो 30ले पाउनुहुन्न तपाईँले यो कपडा र
त्यसमा पाइन्न, पाइन्छ है। सिलाएको चाहिँ लिन्छ 50-55।
50 त लिन्छ।
ल हामी चाहिँ अब जाँदैछौँ। जेठान साहब यहाँ हुनुहुन्छ, श्रीमतीज्यू यता, भाउजू यहाँ हुनुहुन्छ। हाम्रो हेर्नुहोस् त, यो त हामी त मुलुक हिँडेको मुलुक। उहाँहरू चाहिँ उभिनु भएको छ।
म चाहिँ सर्र साइली प्रकारले बसिरहेको छु।
ससुराल आएर भात खाँदै हुनुहुन्छ।
खत्तम, bye bye, tata, good bye.